दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, पछिल्लो समयमा पक्राउ परेका दीपक मनाङ्गेको हिरासत बसाई शानदार रहेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी। हिसाब किताब गोलमाल गरेपछि 20वटा हलबाट उतारियो पूर्णबहादुरको सारङ्गे। रासोपाको जिल्ला सचिव चयन भएकै दिन काङ्ग्रेसमा फर्किए फडेर। यसबारेमा महत्त्वपूर्ण जानकारी। रासोपा छाड्नेको लर्को लाग्न थाल्यो। रवि लामिछानेलाई कास्की हिरासतमा कसरी राखिएको छ र के के बयान दिएका छन् रवि लामिछानेले र कहिले छुट्दैछन्, रविलाई छोड्ने बारे सरकारको के छ चासो, यसबारेमा महत्त्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा जसले सत्तारूढ गठबन्धनमा खैला बैला सरकार उथल पुथल। रुकुम बस दुर्घटनामा 9 जना गम्भीर घाइते भएको खुलासा। धर्मका नाममा राजनीति गर्नेलाई निषेध गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाए। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रकाश मान सिंहको आग्रह, अब पनि यसरी काङ्ग्रेस चल्दैन, गुटबन्दी छाड्नुपर्छ र यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणबारे नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभिन्न निकायहरूमा पठाएर उनको बयानको थप जाँच गरिने जनाएको छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदनमा उनकी पूर्व पत्नी ज्योति गुरुङ 12 करोड 94 लाख रुपियाँ हिनाबिनामा संलग्न रहेको उल्लेख छ। पूर्व मन्त्री तथा पदासीन सांसद धनराज गुरुङले हिनाबिनामा आफू भने संलग्न नभएको दावी गर्दै आएका छन्। ज्योति गुरुङ मितिरी सहकारीमा महाप्रबन्धक थिइन्। उनीसहित 2 जना विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको छ। यो बीचमा कतिपयले सहकारी ठगी प्रकरणमा नाम मुछिएका सत्ता पक्षका कतिपय नेताहरूमाथि प्रहरीले अनुसन्धान नगरेको भन्दै आलोचना भइराखेको छ। सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पक्राउ गरेर झण्डै 4 सातादेखि अनुसन्धान गरिराखेको छ। सीआईबीले बुधबार नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई आफ्नो कार्यालयमा 6 घण्टाभन्दा बढी समय लगाएर बयान लिएको विवरण आएको छ। त्यसबारे बीबीसीको प्रश्नमा केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले भने, अनुसन्धान नियमित प्रक्रिया हो। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको कुराहरू र अहिलेसम्मको अनुसन्धानमा नदेखिएका जुन कुराहरू उहाँसँग सम्बन्धित छन् तिनलाई आधार बनाएर हामीले दिनभरि सोधपुछ गरेको अवस्था छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले विशेष समितिले सहकारीकै कारण कतिपयले नक्कली सम्बन्ध विच्छेद गरेको भन्दै प्रतिवेदनमा ज्योति गुरुङले पनि पति धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर एकै ठाउँमा बस्ने गरेको चर्चा रहेको उल्लेख गरिएको थियो। साथै उक्त समितिले गुरुङ दय विरुद्ध प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडामा उजुरी परेको भन्दै शीघ्र अनुसन्धान अगाडि बढाउन सीआईबीलाई निर्देशन दिएको थियो। उक्त समितिको अनुसूचीमा गुरुङ दम्पति बीचको सम्बन्ध विच्छेदको फैसलालाई पनि राखिएको छ। प्रहरी अधिकारीहरूले दुवैबीच फोन वा अन्य माध्यमबाट सम्पर्क भएको नदेखिएको बताएका छन्। प्रहरीका अनुसार बुधबारको बयानमा पनि उनले कानुनी रूपमा सम्बन्ध विच्छेद भएको भन्दै ज्योति गुरुङसँग सम्पर्क नरहेको जनाए। सीआईबीका प्रवक्ता बोगटीले भने, उहाँले मैले घर बिक्री गरेर ब्याङ्कबाट यसरी भुक्तानी गरेको थिएँ, सहकारीले ऋण असुल उपर गर्यो भन्ने कुरा गर्नुभयो। उहाँले भनेका कुराहरूलाई प्राविधिक हिसाबले अब हामी परीक्षण गर्नुपर्छ। उनका अनुसार ती मौखिक भनाइलाई ब्याङ्क स्टेटमेन्ट सहितका दस्तावेज मार्फत थप जाँच गरिनेछ। प्रमाण सङ्कलन गरेर गुरुङका विषयमा एउटा निष्कर्षमा पुग्ने सीआईबीले जनाएको छ। उहाँका भनाइको परीक्षण हुन्छ। सम्बन्धित निकायबाट कागजपत्रहरू मगाउँछौँ। केही कुराहरू देखियो भने थप अनुसन्धानमा ल्याउन सक्ने अवस्था देखिन्छ। पहिलो चरणमा हामीले उहाँलाई कागज गराएर पठाएको अवस्था छ। सहकारी ठगीमा 90 दिनभित्र अनुसन्धान सम्पन्न गरेर प्रतिवेदन बुझाउनु पर्ने कानुनी प्रावधान रहेको छ। अनुसन्धान सम्पन्न गर्न अझै 1.5 महिना जति समय छ। त्यो बेलासम्म हामी एउटा निष्कर्षमा पुग्छौँ, अनुसन्धानलाई टुङ्ग्याउँछौँ। अहिले दुई प्रतिवादीहरू फरार नै छन्, त्यही भएर तुरुन्तै हामीले मुद्दा बुझाउन सकिरहेका छैनौँ। संसदीय छानबिन समितिले समस्याग्रस्त 22 र विभिन्न प्रश्न उठेका 18 गरी कुल 40वटा सहकारी संस्थाबारे अध्ययन गर्दा तिनमा बचतकर्ताले जम्मा गरेको 71 अर्ब 30 करोड रुपियाँ गरी कुल 87 अर्ब 88 करोड रुपियाँ दायित्व रहेको पाइएको छ। ती संस्थाको ऋण रकम 53 अर्ब 58 करोड रुपियाँ सहित कुल सम्पत्ति 82 अर्ब 32 करोड रुपियाँ जतिको रहेको पाइएको छ।
उक्त तथ्याङ्क सार्वजनिक हुनु अघिबाट नेपाली अर्थतन्त्रको एउटा खम्बाका रूपमा प्रस्तुत गरिँदै आएको सहकारी क्षेत्र चरम सङ्कटमा परेको विज्ञहरूले औलाउँदै आएका थिए। उक्त प्रतिवेदनकै आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री लामिछानेलाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिराखेको छ। विभिन्न 5वटा सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँभन्दा बढी रकम प्रवाह भएको र त्यसमध्ये 22 करोड 46 लाख रुपियाँ जति मात्रै उक्त कम्पनीको ब्याङ्किङ खातामा गएको विशेष समितिको प्रतिवेदनमा औलाइएको छ। समितिको प्रतिवेदनमा सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेको पाइएको हो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मका नाममा हुने राजनीतिलाई निषेध गर्नुपर्नेमा जोड दिएका छन्। बौद्ध विहार सङ्घ ललितपुरको आज अक्षेश्वर महाविहारमा आयोजित 49औं वार्षिकोत्सव तथा स्वर्ण जयन्ती वर्ष शुभारम्भ कार्यक्रममा उनले धर्मनिरपेक्ष हाम्रो मुलुकमा सबै स्वतन्त्रतापूर्वक आफ्नो आस्था अनुसार धर्ममा लाग्ने अधिकार रहेको तर यसलाई राजनीतिका रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धार्मिक सहिष्णुता कायम गर्दै अहिंसा, शान्ति र एकताका साथ धार्मिक अभ्यास गर्नुपर्ने बताउँदै उनले भने, बुद्ध धर्म र उहाँका विचारहरू राजनीतिका लागि दुरुपयोग गर्नु हुँदैन। बुद्धको दर्शन नै शान्ति, अहिंसा र मानवताका लागि हो। कुनै जीवको हिंसा नगर भन्ने बुद्धवादको सार हो। बुद्ध धर्मका शिष्यहरू नै यस धर्मका रक्षक हुन्। हामीले बुद्धवादहरूलाई युवाहरूमाझ फैलाउनुपर्छ। त्यसका लागि मेरो यो तर्फबाट सक्दो काम गर्छु। यस धर्ममा करुण, स्नेह र मानवीयता छ, निस्वार्थपन छ। त्यसैले यसलाई राजनीतिक हिसाबले दुरुपयोग गर्ने कुरालाई निषेध गर्नुपर्छ। 5 वर्षअघि भियतनाममा भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा आफूले भाग लिएको र त्यस्ता सम्मेलन संयुक्त राष्ट्र सङ्घको आयोजनामा नेपालमा गर्ने कुराकानी भएका बेला कोभिड महामारीले असर गरेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीमा आफूले 5000 क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र निर्माण गराएको स्मरण गरेका छन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बुद्धका शिक्षा र दर्शनलाई प्रचार र प्रवर्धनमा योगदान दिने लोटस रिसर्च सेन्टर र डोन्डु बहादुर बज्राचार्यलाई सम्मान गरेका छन्। बौद्ध विहार सङ्घ ललितपुरका अध्यक्ष नानी काजी शाक्यले पुर्खाहरूले सिर्जना गरेको बौद्ध धर्म सम्बन्धी सम्पदाले पर्यटन प्रवर्धनमा उल्लेख्य योगदान दिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग म्याजिक संख्या रहेको बताएका छन्। शनिबार काभ्रे काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संसदमा माओवादी केन्द्रको 32 सांसद संख्या म्याजिक नै रहेको बताएका हुन्। हाम्रो संख्या फेरि पनि म्याजिक नै छ। हामी 32 भएको हुनाले प्रमुख प्रतिपक्षी दलको नेता छ हाम्रो पार्टी र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। अध्यक्ष प्रचण्डले भने, त्यसकारण यो सरकारलाई उल्टाएर बन्ने सरकार हाम्रै हो, फेरि चिन्तित हुनुपर्ने कुनै कारण छैन। यसअघि सोही हलबाट आफूले माओवादीको 32 जना सांसद संख्या जादुमय भएको स्मरण गर्दै प्रचण्डले त्यतिबेला त्यो भन्नाले काङ्ग्रेस र एमाले केही अत्तालिएको बताएका छन्। मेरो भनाइले उनीहरू अझै बढी तरङ्गित भए पनि होलान्, त्यो नभनेको भए पनि हुन्थ्यो होला। हाम्रो संख्या फेरि पनि म्याजिक छ, फेरि पनि हाम्रो नेतृत्वमा सरकार बन्ने सम्भावना उत्तिकै प्रबल रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो केही दिन यता फेरि सरकारमा फर्किने सम्भावना रहेको बताउँदै आएका छन्। नयाँ सरकार गठनप्रति चासो दिएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान निर्माणका बेला आफूहरूले फरक मतका रूपमा छाडेका शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका निम्ति नयाँ आन्दोलन अगाडि बढाउने समेत स्पष्ट पारे। माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिको चौथो भेला तथा प्रशिक्षणको शनिबार उद्घाटन गर्दै मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएको जिक्र गरे। उनले आफ्नो पार्टीको नेतृत्वमा हुने आत्मनिर्भर अर्थतन्त्र सहितको नयाँ समाजवादी आन्दोलनमा साथ दिन सबैमा अपील समेत गरेका छन्।